विनोद भाइ, मेरो भाइ, त्यसै गरी हाम्रो पछाडि हुनुहुन्छ कवि दाई, सबैजना घुम्न जान लाग्यो। अनि हामी अहिले वीरेन्द्रनगरदेखि निस्क्यौँ। हामी आज कहाँ जाने भन्दाखेरि गङ्गडी बजार जाने, त्यहाँ गएर माछा खाने, त्यसपछि मजाले फर्किने प्लानमा छौँ। हेरौँ कस्तो हुन्छ आजको हाम्रो यो सर्ट ट्रिप। हामी 2 घन्टामा गएर फर्किन्छौँ होला। यो चाहिँ हाम्रो एयरपोर्ट चोक हो, सुर्खेतको एयरपोर्ट चोक हो। यहाँदेखि सिधा माथि गयो भने मेरा बाले बनाएको घरमा पुगिन्छ। यो सुर्खेत नेपालगञ्ज रत्न हाइवे हो। यसको लम्बाइ कोलपुरसम्म 80 किलोमिटर छ। अहिले चाहिँ सुर्खेतको बाटो पनि एकदम दामी बनेको छ, बवाल बाटो बनेको छ। हामीहरू आज जाँदैछौँ सुपर डुपर तरिकाले। यो घुम्ने बानीले मान्छेलाई के गराउँछ भन्दाखेरि एकदम फ्रेस गराउँछ, अनि समाज विज्ञान बुझ्नको लागि प्रेरित गर्छ, रमाइलो हुन्छ। यति बेला चाहिँ स्कुलको टाइम भएको हुनाले, स्कुल छुट्टीको टाइम भएको हुनाले विद्यार्थीहरू बच्चाहरूलाई लिएर, बोर्डिङको बच्चाहरू लिएर गाडीहरू हिँडिरहेछ, पहेँलो गाडीहरू। यो हाम्रो पिपिरा चोक आइपुगिसक्यौँ हामी। यो पिपिराको माथिको नेवारे खोलोको पुल हो। हामी यो अहिले ठ्याक्क पिपिरा चोकमा आइपुग्यौँ। अब यहाँदेखि तपाईँ तलतिर साइड दायाँ लाग्नुभयो भने देउती बजै मन्दिर, हाम्रो एकदम प्रख्यात मन्दिर, सुर्खेतको कर्णालीकै प्रख्यात मन्दिर गङ्गावाला देउती बजैमा पुग्न सकिन्छ। र यता गयो भने हामी अब धुलाबिट चोक पुग्छौँ। धुलाबिट चोक पुगिसकेपछि दुईवटा बाटोहरू छन्। एउटा बाटो चाहिँ नेपालगञ्जतिर जाने, जुन बाटो नेपालगञ्ज जान्छ त्यो बाटो छिन्चु हुँदै जान्छ। त्यसै गरी अर्को बाटो चाहिँ गगटे भेडाबारी सडक भन्छ, त्यसलाई मदन भण्डारी राजमार्ग पनि भन्छ होइन। अहिले चाहिँ त्यो बाटो एकदम राम्रो बनेको छ। तपाईँले मजाले यसरी हेर्न सक्नुहुन्छ सुर्खेतको भ्यू, बवाल भ्यू छ, बवाल भ्यू छ, बवाल भ्यू छ। यो भ्यू यस्तो दामी छ। आज चाहिँ एकदम शीतल मौसम छ सुर्खेतको। वीरेन्द्रनगर अलिकति गर्मी हुन्छ, तर आज चाहिँ एकदम शीतल हुनाको कारण राति पनि पानी पर्यो, बिहान पनि दिउँसो पनि केही पानी पर्यो, त्यसपछि अहिले मौसम सफा छ। हामी गाग्रे खोला पुलमा आइपुग्यौँ। आजभोलि चाहिँ चार्जिङ स्टेसन पनि बनिरहेको छ, बबाल चार्जिङ स्टेसन छ सुर्खेतमा चाहिँ अझै 5-6वटा भयो भने चल्छ भन्ने चाहिँ हाम्रो अनुमान हो।
दादा यहाँबाट माथितिर है, यहाँबाट माथितिर होला।
हजुर माथितिर हो, लेफ्ट। फाइनल्ली हामी अहिले धुलाबिट चोकमा आइपुग्यौँ। यो धुलाबिट चोक भनेको तपाईँको राइट जानुभयो भने नेपालगञ्ज, छिन्चु हुँदै नेपालगञ्ज पुग्नुहुन्छ। लेफ्ट जानुभयो भने तपाईँ भेडाबारी सडक मदन भण्डारी राजमार्गमा जानुहुन्छ। अब हामी यतातिर छिर्यौँ। फाइनल्ली हामी यतातिर छिर्यौँ। अब यताको जीवन पद्धति राउटे बस्ती पनि हेर्छौँ, त्यसपछि हामी चिलपारामा अगाडि बढ्छौँ। अब हाम्रो सन्दीप भाइको घर हो यो। यता सन्दीप भाइ चाहिँ युकेमा छ होइन, उसको घर हो यो। ल म अहिले आउँदाखेरि फर्केर भेट्छु। सन्दीप भाइ, तैँले यो भिडियो हेरिस् भने चिल घरतिर सबै ठिक छन्, चिल छन् भनेर बुझ्नु। हाम्रो राइडर हुनुहुन्छ Vinod Sai, the fitness man. त्यसै गरी हाम्रो पछाडि कबिन दाईको टिम पनि छ, कवि दाईको टिम पनि छ। कवि दाईलाई चाहिँ प्रायःले चिन्नुहुन्छ होला सुर्खेतमा, खजुराको हाम्रो कवि दाई।
त्यसपछि हामी यहाँदेखि निस्किसकेपछि अब हाम्रो कच्ची बाटो सुरु हुन्छ। थोरै जम्मा 1.2 किलोमिटर कच्ची सडक हुन्छ। त्यसपछि हामी पिचलाई छुन्छौँ फेरि। अब यो घ्याद्राङ घुद्रुङ बोकेको गाडीहरू पनि आइरहेछ। दाइ आराम, हाम्रो दाइ हुनुहुन्छ। दाइसँग आज चाहिँ मेरो फर्स्ट भेट हो सुर्खेत आइसकेपछि। पहिला चाहिँ भइरहन्थ्यो, दाइसँग किर्तिपुर भेट्ने भन्ने प्लान पनि थियो, तर हुन सकेन। ओ यतातिरको जङ्गल भनेको बबाल जङ्गल हो। केटाहरू पहिला पहिला सिकार खेल्न जान्छु भन्दै केटाहरू यो जङ्गलतिर कतातिरको जङ्गलमा त्यतातिर राति राति। अहिले चाहिँ अब केटाहरू खै के गर्छन् होइन, कहाँ कहाँ छन्। त्यो धुलाइबेटदेखि तल तपाईँको घुच्चु खोलासम्म चाहिँ थोरै कच्ची बाटो छ। त्यसपछि चाहिँ उता पिच बाटो हो। यो पनि उता पिच हुने समय धेरै लाग्दैन, किनकि उताबाट पिच हुँदैछ, उताबाट पिच हुँदै आएको बाटो भएको हुनाले यो यता चाहिँ लास्ट हो, त्यसरी पिच हुन्छ। अब पनि बिस्तारै उता पनि पिच हुँदैछ। फाइनल्ली हामी धुलाबिटबाट छिरिसकेपछि, धुलाबिट चोकदेखि लेफ्ट छिरिसकेपछि यो घुच्चुक भन्ने, यहाँ घुच्चुको बालुवा एकदम फेमस छ। पुल त खतम बनाइसकेका छन् कुतियाहरूले ठुल्ठुलो गाडी चलाएर। त्यसपछि यो घुच्चु खोला पनि बवाल खोला हो, यो माथि साइडबाट आउने खोला हो। त्यसपछि यो बाटो चाहिँ अब हामी सिधै गयो भने अब कहाँ निस्किन्छ त भन्दाखेरि करे खोलाको तल पुलमा निस्किन्छ। ओहो ल यताबाट आउनु, यताबाट त्यहाँ त गइरहेछ। बाटोभरि चाहिँ मान्छेहरूले बाटोभरि खोला लगाइदिएछन्, कुलो लगाइदिएछन्, सब लगाइदिएछन्, बाटो खतम बनाइदिएछन्। साथीहरूले त्यस्तो नगर्न अनुरोध गर्न चाहन्छु म। यो रमाइलो ठाउँ हो, यो पनि आजभोलि एउटा चाहिँ व्यावसायिक केन्द्रको रूपमा विकास भइसकेको छ। भाइ हाँस्यो, कहाँको भाइ हो यो? यसले हेऱ्यो भने चाहिँ सब्सक्राइब हान्नु भाइ भन्छु म यहाँदेखि नै। यो बस्ती एकदम मजाको बस्ती छ आजभोलि, बत्ती गएको छ, बाटो पनि राम्रो छ। यो मदन भण्डारी हाइवेले छोएको छ। अब यो ठाउँ पनि एकदम विकास हुने ठाउँ, भविष्य बोकेको ठाउँ भन्न सकिन्छ। किनकि पूर्वाधार भनेकै बाटो हो, बाटो पुग्यो भने अरू कुराहरू बिस्तारै पुग्छ, बत्ती पुग्यो भने बिस्तारै पुग्छ भन्ने हुन्छ। यो बाटो चाहिँ राम्रै छ, राम्रो छ, एकदम बवाल। अब उतासम्म यस्तै हो, अलिकति यो गिट्टीहरू चाहिँ फालेको छैन, बिस्तारै बन्छ होला। र चिप्ल्यो भने बवाल चिप्लिन्छ यस्तोमा फेरि। व्यावसायिक रूपमा यो चलोस् पनि चलोस् भन्ने चाहिँ कामना गरौँ हामी। पुरानो पुरानो बस्तीहरू एकदम पुरानो प्रविधिमा आधारित व्यवसायहरू पनि राम्रो होस् त्यो ठाउँको। यो पुल भनेको करेखोलाको पुल हो। करेखोलाको पुल, करेखोला नै त्यो नामै खोला छ यार है। यता भेरी मिसिन्छ, यताबाट माथि करेखोलाबाट आएको हो।
धमिलो रहेछ।
यो बाटो चाहिँ अब कहाँ जान्छ त भन्दाखेरि सिधै गङ्गटी बजार जान्छ। गङ्गटी बजार गएर चिल पारामा त्यहाँ देश दर्शनका कुरा हुन्छन्। त्यसपछि हामी अनि निस्किन्छौँ। आज हाम्रो देश दर्शनको च्याप्टर पूर्वी च्याप्टर, पश्चिम च्याप्टर त अलि घुम्न पनि झ्याउ छ, पूर्वी च्याप्टर चाहिँ ठिक छ। ल नानीहरू स्कुलबाट आउनु भएको छ, रमाइलो छ। गाउँको लाइफ भनेको रमाइलो लाइफ हो एकदम। चाहिँ कस्तो लाइफ हो भन्दा त एकदम रमाइलो, मिजासिलो, अनि सबै कुराहरूमा चाहिँ दया माया भावना बोकेको लाइफ हो। बवाल रमाइलो, बवाल बवाल बवाल। दिदीहरू हिँड्दै हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, कोही कसै हुनुहुन्छ, चेलीबेटीहरू हुनुहुन्छ होइन, रमाइलो छ लाइफ। ल हाम्रो भाइ, ल भाइ, ल ल, गुड गुड।
पछाडि पनि
अनि हाम्रो भाइले आज बाइक मजाले हाई, अब हामी बडीपाटीको स्कुलमा आइपुग्यौँ। यो भनेको हजुरको बडीपाटी स्कुल भनिन्छ यो स्कुललाई। यो स्कुल हजुरको बडीपाटी स्कुल हो। यो ठाउँको एकदम राम्रो चन्द्रज्योति माध्यमिक लेख चन्द्रपुर स्थापना हेर्नुभयो होला कतिपय कुराहरू। बाटोहरू बन्दैछ, डोजरहरू छ, गाउँ रमाइलो छ, माथि डाँडामा मन्दिर छ। यस्तो राम्रो गाउँ भइसक्यो। पहिला चाहिँ यो गाउँलाई धेरै मान्छेले हेला गर्थे, वीरेन्द्रनगरदेखि आउन पनि धेरै समय लाग्ने, तपाईँको बाटो पनि बिग्रेको थियो। अहिले यो गाउँ बस्ती हेऱ्यो भने बाटोले गर्दा एकदम राम्रो भएको छ, हेर्दा सुन्दर छ। ल घाँस काट्ने गाउँमा घाँस काटिरहनु भएको छ। कस्तो गाउँको लाइफ भनेको अलिक अलगै रमाइलो नै हुन्छ। बच्चाहरू रेसिङ खेल्दैछन् त्यहाँ, मासु पसल पनि छ। एकदम पुरानो घरहरू, त्यति बेलाको दामी दामी घरहरू पनि छन् यहाँ। अब यहाँ त्यसपछि साथीहरू कहाँबाट आउनु भएको छ? ओहो, यहाँ त नेपालगञ्जको हाइवेभन्दा यो बिजी देखियो अहिले, होइन? बिजी छ यार। अब झन् दामी बाटो छ यसपछि, थाहा छ? यो सोरेको बाटो छ नि, अनि यो बाटो चाहिँ अझै क्लिन बाटो छ। त्यो बाटोमा चाहिँ गिटी सोरे छैन क्या, यो बाटोमा चाहिँ सोरेछ, बवाल सोरेछ। ओ हाम्रो दाई कवि दाई पनि पछाडि आउँदै हुनुहुन्छ। कवि दाईसँग दुईजना साथी पनि हुनुहुन्छ। हामी त बवाल गाउँ देश दर्शनमा हिँडेको होइन, माइत हिँडेकी छोरी र देश दर्शनमा हिँडेको छोरोलाई कसैले रोक्न सक्दैन। बाटो भनेको देश विकासको मेरुदण्ड हो क्या। बाटो भन्ने बजार पुग्यो भने अरू कुराहरू बिस्तारै पुग्छन् क्या, होइन? फाइनल्ली हामी अब गङ्गटे बजारको नजिकै छौँ। हामी गङ्गटे खोला तरेर अब हामी यो सिँगार खोला तर्दैछौँ। अब यो पुरानो पुरानो बस्तीहरू घर भएको युनिक टाइपको होइन। त्यति बेला चाहिँ यो ठाउँमा बाटो थिएन, केही थिएन, मान्छेहरू लतक लतक हिँडेर जान्थे। फाइनली हाम्रो अब गङ्गटे बजारमा प्रवेश भइसकेको छ। गङ्गटे बजारमा हामी प्रवेश गरिसकेपछि एकछिन हामी बस्छौँ, गफसफ गर्छौँ चिलपारामा। ल अहिले चाहिँ अझै म पोहोर आउनुभन्दा, दसैँमा आउनुभन्दा अझै धेरै कुराहरू सुधार छ होइन। हामी गङ्गटे बजारमा प्रवेश गरिसक्यौँ। रोक न साइडमा
उठ्यो मान्छे।
ल बवाल तरिकाको गङ्गटे बजार आइसक्यो हामी। ल त्यो बाटो चाहिँ उता जाने हो, एरनटुला जाने बाटो एउटा, लेक बेसी जाने बाटो, सबै छ, रमाइलो छ। फाइनल्ली दाईसँग धेरै पछि भेट भयो, दाई खुसी लाग्यो। गङ्गटे बजारमा आइसकेपछि अब हामी यहाँ केरा पनि खायौँ, अर्ग्यानिक केरा। त्यसपछि हाम्रो चमेला हामीले बिस्कुट पनि खायौँ। त्यसपछि अब हाम्रो दिदीले माछा बनाउँदै हुनुहुन्छ। हाम्रो दिदीलाई चाहिँ यो गङ्गटेमा जेरी आमा भनेर चिन्छन् होइन। पहिला जेरी बेच्नुहुन्थ्यो अरे, त्यही भएर जेरी आमा भनेर चिन्छन् केटाकेटीहरूले। अब बुढापाकाले के भन्छन् थाहा भएन। त्यसले माछा बनाइदिनुहुन्छ। खासै बाहिरको खाने चलन छैन। त्यो दिदीले चाहिँ माछा बबाल बनाउनुहुन्छ भनेर खाइदिउँ भनेर खाना लगाएको। माछा खाएर हामी चाहिँ यसो देश दर्शनमा निस्किन्छौँ, त्यसपछि घरतिर फर्किन्छौँ। ल हामी सिँगाठी खोलाको साइडमा हामी माथि जाँदैछौँ, तपाईँको घुँडा कार्यालयतिर जाँदैछौँ। त्यसपछि हामी चिलपारामा त्यहाँदेखि वीरेन्द्रनगर फर्किन्छौँ। अब यहाँ साथीहरूले चाहिँ अब एउटा गिरोह छ नेपालमा, जसले चाहिँ अब यो राजनीतिक पहुँचको आधारमा पाखुरा बनाएको आधारमा चाहिँ गिट्टी बालुवामा आँखा लाउने खोलाको गिट्टी बालुवामा आँखा लाउने एउटा जुन छ, त्यसले चाहिँ अब यो बाटो यसरी गरेर आएको छन्। माथि अब कसलाई के भन्नु छ यो देशमा, कार्यकारीमा गयो भने झ्याम झ्याम कारवाही गरेर भित्र हाल्नुहुन्थ्यो छैन त्यो पनि अहिले होइन भाइ, के गर्ने अब हाँस्ने गर्ने हो चलाएर छन्। अब यस्तोमा चाहिँ फेरि यस्तो यस्तोमा भिडियो बनाउँछ नि आजभोलि, के चाहियो अरे तेरेको भन्ने जमाना खराब छ। तर यो पनि जाने सबै कुराहरू माथिबाट चाहिँ निश्चित रूपमा तोकेको कुराहरू छ, त्यही भएर चाहिँ मान्छे चाहिँ शान्त रहने हो।
काल शान्त रहने, काम गर्ने, काम गरेपछि हुन्छ। बवाल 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 रमाइलो छ। ल यतातिर गाउँ हेर्नुहोस्, गिटी बालुवाको दोहन भइरहेछ, यसले चाहिँ प्रकृतिलाई असर गरिरहेछ। अब चाहिने पनि चाहिन्छ घर सर बनाउन पनि, त अलिक प्रकृतिलाई चाहिँ माया गरौँ। ढुङ्गा माटोको पनि के हुन्छ त भन्दाखेरि आयु हुन्छ, निश्चित आयु उसको बचाउनुपर्छ होइन। ल माथि लामी डाँडाको डाँडो माथि त्यहाँ एकदम टिमुर फल्ने ठाउँ, बवाल टिमुर फल्ने ठाउँ हो त्यो लामी डाँडाको डाँडो। तर अहिले के कस्तो छ भन्ने कुरा चाहिँ थाहा छैन। अब यहाँ एउटा खोला छ, यो खोलाको नाम चाहिँ डेन्जर खोला हो। त्यो खोलामा पानी आउँथ्यो पहिला पहिला, अहिले त सुकाइसक्यो होला। लाटाकाना अहिले पानी सुकाइसक्यो थाहा छैन, जमाना बहुत चेन्ज भइसक्यो, पानी होइन सुक्यो सिधै।
कता हो त?
यो खोलाको नाम चाहिँ यो पनि डेन्जर उर्लिन्छ अरे बर्खामा भन्ने सुनेको छु मैले। तर्छ होला नि बाहिर, सानै छ, तलतिरबाट हालिदिनु हुन्थ्यो, सानै छ खोला। भाइले खोलामा चाहिँ बाइक कुदाउँदैछ, बवाल तरिकाले कुदायो। अब हामी अगाडि जान्छौँ, दाईहरू पछाडि आउँदै हुनुहुन्छ, कवि दाई ड्राइभर हुनुहुन्छ भने पछाडि एकजना मित्र हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ। हामी हिँड्दैछौँ, अगाडि बढ्दैछौँ। हाम्रो देश दर्शन अभियानमा हामी अब उकालो चढ्दैछौँ। यस म्यान, हामी उकालो चढ्दैछौँ। भाइको हात यसरी दिँदा पनि सिक्स प्याक हातमा लाग्छ यार, टी सर्ट पनि के हो यस्तो देखाउनलाई बनाए जस्तो छ यार। पारीको गाउँ पनि रमाइलो गाउँ छ। यो खोला चाहिँ गङ्गटे खोला चाहिँ उर्लियो भने खतरा उर्लिन्छ फेरि। यो गङ्गटेको यो सिङ्गार खोला उर्लियो भने पुरै मानव बस्ती नै तहस बनाइदियो, एकचोटि धेरैलाई डुबाइदियो। अब हाम्रो अगाडि चढ्ने क्रममा अब हामी यहाँ चढ्दैछौँ अगाडि उकालो, हामी यस्तै छिनमा माथि डाँडामा पुग्छौँ। त्यसपछि हामी तेर्सो तेर्सो लाग्छौँ जीवन बस्ती। अब हाम्रो यतातिर एकजना चिनजानको मान्छेको घर पनि थियो, तर कहाँ छन् मान्छे, कस्ता छन्, के छन् भन्ने कुरा चाहिँ यस कुरामा थाहा छैन भन्ने कुरा हो। अब देश दर्शनमा हामी घुसिसकेपछि फाइनल्ली हामी निस्किहाल्छौँ। अब यो चाहिँ एकदम उर्वर भूमि, खेती किसान राम्रो हुने ठाउँ हो यो गङ्गटेको। गङ्गटे बजारमा हामी अब हिँडिसक्यौँ उकालो गङ्गटे बजारदेखि। हाम्रो यो चाहिँ महेन्द्र दाईको घर हो, कोही छैन क्या घरमा? को छ घरमा? ए आमा हुनेछ, आमासँग भेट्नु पऱ्यो एकछिन, रोक्नु पऱ्यो, रोक्नु पऱ्यो, आमासँग भेट्नु पऱ्यो। फाइनल्ली हाम्रो आमासँग घरमा आमासँग फाइनल्ली भेट भयो। हाम्रो आमा चाहिँ प्रकाश दाईको सासू, हाम्रो चाहिँ भाउजूको आमा हुनुहुन्छ होइन। अनि फाइनल्ली भेट भयो, एकदम खुसी लाग्यो। के छ, बिरामी हुनुहुन्छ भन्ने सुनिरहेको थिएँ मैले। फाइनली हामी त्यहाँ भेटिसकेपछि अब उकालो लाग्दैछौँ हामी। चाहिँ हाम्रो आमालाई भेट्यौँ, यो चाहिँ हाम्रो भाउजूको मम्मी, हाम्रो प्रकाश दाईको सासू आमा हुनुहुन्थ्यो, एकदम मजाको मान्छे। आमासँग हामी फाइनली भेटिसकेपछि हामी उकालो लाग्दैछौँ। अब हाम्रो यहाँ प्रकाश दाईको कमलजीको घर पनि छ, नजिकै, उहाँ भेटिनु भयो भने भेटौँला, बसौँला। अब भेटिनु भएन भने त ठिकै छ, निस्कौँला भन्ने पनि भयो। यतातिर अब गाउँ बस्ती चाहिँ भइरहेको छ। अब यो तरिकाले चाहिँ अब देश बन्दैन, यो तरिकाले चाहिँ देश बन्दैन है, यो तरिकाले देश बन्दैन, पकाउनु पर्छ। तरिकाले गाउँमा चाहिँ रक्सीको बिक्री छ, यो रक्सी सक्सी ब्यान्ड हान्दै नै हुन्थ्यो देशमा भाइ। गाउँमा त विकृति नै छ नि त। उकाली उकालीमा जाँदा जाँदै दाहिनेतिर बर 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 घुमेर। ए हाम्रो प्रकाश दाईको घर हो यो, कमलजी हुने। कमलजी, ओ कमलजी, कमलजी भेट भयो, भेट भयो, भेट भयो।
पासपोर्ट त कविता झ्याउ मान्छे।
फाइनल जान्छ त एकैछिन है, थोरै। हाम्रो फाइनल्ली हाम्रो कमलजीसँग भेट हुन सोचिरहेको थिएँ मैले। यसो हेर्नु त हेरेँ मैले, झ्याप होइन पहिले तलै नै भनिरहेको थिएँ,
यहाँ त भर्खरै चाहिँ उ गरेर दुबईबाट आइयो छोरा।
गर्ने त हो काम छ। हाम्रो कमलजी ठ्याक्क भेट हुनुभयो, मेरो मित्र हुनुहुन्छ उहाँ चाहिँ कमलजी होइन, बवाल।
के छ, आराम हुनुहुन्छ हजुर?
अनि चाहिँ हामी पहिला धेरै पुरानो साथी हो, देश दर्शनमा निस्केको बेला यतातिर निस्किरहन्छु म, रमाइलो हुन्छ।
कहाँ सुन्नु अहिले यात्रा?
ए डेन्जर खोला हो, पहिला चाहिँ बौला खोला भन्थ्यो, तर आउँछ नि यो खोला पनि, सोसार बनाएर आउँछ। अब हामी चाहिँ उता गङ्गटेमा सबैजना भेट गऱ्यौँ होइन, त्यहाँ सबैजना भेट भयो मेरो त्यहाँ। अब त्यहाँ सबैजना हुनुहुन्छ, साथीभाइ आफन्तहरू हुनुहुन्छ, उहाँसँग भेट गऱ्यौँ। भेट गरेर हामी माथि त्यो हाम्रो भूपेन्द्र लामिछाने दाईको भाउजू हुनुहुन्थ्यो, भाउजूले आउनु बाबु भन्नुहुन्थ्यो, भेट्न पाइएन, नेक्स्ट टाइम आउँछु भने। यहाँ फेरि हाम्रो दाईको अलिक ढिलो पनि भएको रहेछ।
छिटो जानु पनि, त्यही भएर अब हामी चाहिँ ट्याक्क लाएर यहाँदेखि ट्याक्क जान्छौँ। गइसकेपछि अब हामी त्यो चौरास्ताको स्कुलमा निस्किन्छौँ, त्यसपछि हामी तल बडी पार्टी झर्छौँ होइन, त्यसपछि ट्याक्क लाएर वीरेन्द्र जान्छौँ। अनि आजको हाम्रो छोटो ट्रिप रमाइलो भयो। कवि दाईसँग मजाले धेरै पछि एकछिन गफ गर्न पाइयो। अनि हाम्रो भाइ विनोद भाइसँग त भेट भइरहेको हुन्छ, तर पनि आज अलिकति मजाका कुराहरू जति धेरै भेट हुन्छ त्यति मजाका कुराहरू निस्किन्छन् होइन भाइ?
एकदम दादा।
आज रमाइलो भयो नि है, अलिकति हावापानी पनि यतातिर पनि मजा छ, तलको भन्दा यहीँ मात्रै फरक छ क्या हो।
गर्मी पनि भइरहेको थियो कि औडा।
गर्मी गर्मी भइरहेको थियो, अहिले खुसी भयो भाइलाई, रमाइलो भयो हामीलाई। हामी यस्तै त नि ब्रो। ल के हो माथिबाट उल्टै हाल्न लाग्छ क्या त्यो भाइले यार, मुत्न लाग्यो क्या। यस्तो राम्रो राम्रो प्रगति गरिरहेको छ, देशले प्रगति गरिरहेको छ। देश बन्छ है साथीहरू, देश बन्छ, देश नबन्ने होइन, देश बन्छ साथीहरू होइन। फाइनली देश बन्ने लागेको छ, बन्छ बिस्तारै, आत्तिनुहुन्न। देश बन्ने कुराहरू ढिलो हुन्छ होइन। त्यो एउटा रोग लाग्यो भने मान्छेलाई कति समयपछि रिकभर हुन्छ भने चाहिँ देश बन्ने कुराहरू तुरन्त रिकभर हुँदैन, समय लाग्छ होइन दिदी, समय लाग्छ देश बन्नलाई, हामी बस्नुपर्छ। दिदीले पनि अब हुन्छ भनेर त्यहीँ बसिरहनु भएको छ, गोठमा भैँसी पालेर देश बन्छ भनेर नै हो। यताको बस्ती अलिक उच्च भागमा भएको हुनाले एकदम राम्रो देखिन्छ क्या, मजा पनि छ कि आउँदाखेरि, तलको र यहाँ हिँड्दाखेरि यहाँकोमा छुट्टै मजा भाइब्स आउँछ भाइ। अनि राम्रो राम्रो भाइब्स, राम्रो राम्रो भाइब्स आउँछ यहाँ, यस्तो दामी दामी भाइब्स आउने ठाउँ छ। हामी यस्तै त हो नि ब्रो, हामी यस तपाईँ पनि राम्रो राम्रो घर लगानी गर्नुभएको छ। अनिबाट अगाडि बढ्यौँ पोखरा भन्ज्याङको लागि। अनि अब पोखरा भन्ज्याङ पुगिसकेपछि फेरि साटाखानी, यो साटाखानी एरियाकै कालपानी पोखरा भन्ज्याङ र अर्को तिनवटा ठाउँ मिलेर बनेको भन्नुभयो हाम्रो त्यहाँ निरक दाइले। अब यतातिरको बस्ती चाहिँ अलिक रमाइलो बस्ती छ एकदम होइन, व्यवस्थित बस्ती, उच्च ठाउँमा भएको हुनाले अब व्यवस्थित बस्ती भन्न मिल्छ। साथीहरू चाहिँ बबाल क्यामेरा खेल्नु भएको छ। ल है, ल ल ल साथीहरू, ल साथी यतातिर साथीहरू खासै बोल्नु पनि चाहिँ अलिकति गाह्रो मान्नुहुन्छ, बोल्नुहुन्न, नबोले पनि ठिकै छ, हामी बोल्ने हो होइन। माया गर्नेको ल ल ल। अब यतातिर पनि बाटो छ, गाउँ बस्ती रमाइलो छ। गाउँमा साथीहरूले रोजगार पाउनुभयो भने देश छोड्नुहुन्न, देश छोड्नु भएन भने देशमा अरू कुराहरू हुन्छन् अनि रमाइलो हुन्छ यो देश।
म यतै बसौँ होइन दादा, ऊ त्यहाँ यतै बस।
साथीभाइले।